नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार।
सत्तारुढ नेकपा भित्रको शक्ति संघर्ष उत्कर्षमा सचिवालयका दुई तिहाई सदस्य विपक्षमा लागेपछि रक्षात्मक बन्दै अध्यक्ष ओली।
नेता वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाइने नेकपा अध्यक्ष प्रचण्डको भनाई, सचिवालयको निर्णय अध्यक्ष ओलीले स्वीकार गर्ने दावी।
विकास कर भन्दै सरकारले फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य, मूल्य वृद्धि हुने भन्दै सर्वसाधारण चिन्तित, विकास कर पारदर्शी बनाउन आग्रह।
नागरिकता सम्बन्धी विधेयकको विषयले भड्किएको हिंसामा परी दिल्लीमा ज्यान गुमाउनेका परिवारलाई दिल्ली सरकारले राहत दिने, स्थिति सामान्य बन्दै।
र बी डिभिजन लिगको आजको खेलमा खुमलटार युथ क्लबको लगातार दोस्रो जित, रानीपोखरी कर्नर टिम 3-0 गोल अन्तरले पराजित। अब सगरमाथा प्राइम समाचार विस्तारमा। सत्तारुढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको शक्ति संघर्ष थप उत्कर्षमा पुगेको छ। सचिवालयका दुई तिहाई सदस्यहरू एकातिर लागेपछि अत्तालिएका प्रधानमन्त्री केपी शर्मा ओली रक्षात्मक देखिएका छन्। नेकपा भित्रको बढ्दो द्वन्द्व समाधान गर्न भन्दै दोस्रो तहका नेताहरूले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने र अर्थमन्त्री युवराज खतिवड़ालाई निरन्तरता दिने विकल्प अघि बढाएका छन्। सूर्यकृष्ण सुवेदीको रिपोर्ट।
केही दिन यता चर्किएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको शक्ति संघर्ष थप उत्कर्षमा पुगेको छ। राष्ट्रिय सभामा सरकारको तर्फबाट कसलाई मनोनित गर्ने भन्ने विषयबाट सुरु भएको विवादमा सचिवालयका सदस्यहरू नै विभाजित बनेका छन्, जसको कारण नेकपाभित्रको शक्ति सन्तुलन पनि बदलिएको छ। सधैँ प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीलाई साथ दिएका महासचिव विष्णु पौडेल पनि राष्ट्रिय सभामा वामदेव गौतमलाई लैजाने पक्षमा उभिएपछि ओली अप्ठ्यारोमा परेका छन्। सचिवालयका 9 सदस्यमध्ये ओलीलाई उपप्रधानमन्त्री ईश्वर पोखरेलले मात्र साथ दिएका छन्, जसका कारण सचिवालय बैठकले गौतमलाई राष्ट्रिय सभामा पठाउने भनी गरेको निर्णय प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीको लागि बाध्यकारी भएको अर्का अध्यक्ष पुष्पकमल दाहालको भनाइ छ।
आधिकारिक निर्णय भएको हो र त्यो निर्णय पनि सर्वसम्मत रूपले नै भएको हो, जुन कुरा महासचिव कमरेडले पनि सार्वजनिक गरिसक्नु भएको छ, पार्टीका प्रवक्ता कमरेडले नै सार्वजनिक गरिसक्नु भएको छ।
प्रधानमन्त्रीले मान्दिनँ भन्नुभयो नि प्रधानमन्त्रीले।
तर यहाँले यो भन्दै मान्दिनँ भन्नुभयो, त्यही कुराबाट माथि विवाद उठ्यो।
होइन, प्रधानमन्त्रीजीले मान्नुहुन्छ, तपाईहरुले एक दुई दिनमा थाहा पाउनुहुन्छ, उहाँले मान्नै पर्छ, उहाँले मान्नुहुन्छ।
तर प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष ओली र उनी निकटका नेताहरू भने राष्ट्रिय सभामा कसलाई पठाउने भन्ने बारेमा निर्णय गर्ने अधिकार सरकारको भएकाले पार्टीको निर्णय सैद्धान्तिक मात्र भएको दावी गरिरहेका छन्। प्रधानमन्त्री ओली आफै उपस्थित सचिवालय बैठकले गरेको निर्णय विपरीत वर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई नै निरन्तरता दिने पक्षमा उनी छन्।
राष्ट्रपतिको मनोनयनको विषय पार्टीले निर्णय गरेर यो गर भनेर भन्ने होइन, पार्टीले सुझाव दिन सक्छ, पार्टीले सुझाव दिएको छ। त्यो सुझावलाई मतलब चाहिँ सरकारले आफ्नो पार्टीले दिएको सुझाव आफै बसेर गरेको सुझावलाई कसरी लिने भन्ने बारेमा प्रधानमन्त्रीले त्यसलाई अत्यन्त मतलब चाहिँ जिम्मेवारपूर्वक र अत्यन्त म्याच्योर हिसाबले त्यसको चाहिँ निष्कर्षमा निकाल्नुहुनेछ।
पछिल्लो समय देखिएको नेकपाभित्रको लडाईँ वार्की पारको दिशामा अघि बढिरहेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। नेकपामा सरकार गठन र पार्टी एकता यता प्रधानमन्त्री ओली एकलौटी हाबी हुँदै आएका थिए। तर पछिल्लो केन्द्रीय कमिटी बैठकले पार्टीले सरकारको अनुभूति गर्न नपाएको भन्दै सरकार पार्टीको निर्देशनमा चल्नुपर्ने निष्कर्ष निकालेपछि नेकपामा पार्टी र सरकार बीचको द्वन्द्व बढेको हो, जसका कारण दोस्रो तहका नेताहरूले पछिल्लो समय देखिएको विवाद समाधानका लागि गौतमलाई नै राष्ट्रिय सभामा पठाउने र अर्थमन्त्री खतिवड़ालाई आगामी बजेट ल्याउन दिने गरी निरन्तरता दिने मध्यमार्गी उपाय निकालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल्सिनाका साथ चितवनबाट कृष्ण आचार्यको सहयोगमा श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णय प्रधानमन्त्रीले मान्ने विश्वास व्यक्त गर्नुभएको छ।
अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीले वामदेव गौतमलाई राष्ट्रिय सभामा सिफारिस गर्न हुन्न भन्ने कुरा आफूले कल्पना समेत नगरेको बताउनुभयो। प्रेस संगठन चितवनले भरतपुरमा गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले पार्टीको सचिवालयले गरेको निर्णय प्रधानमन्त्रीले स्वीकार गर्ने बताउनुभयो।
अस्ति हामी सचिवालयको बैठक बसेर राष्ट्रिय सभामा चाहिँ लैजाने एउटा सिट जो बाँकी छ त्यो क्याबिनेटबाट प्रस्तावित गर्ने, राष्ट्रपतिजीबाट मनोनयन गर्ने, त्यसमा सचिवालयको सर्वसम्मत निर्णय अनुसार वामदेव गौतमलाई पठाउने भन्ने सुझाव दिइएको छ सरकारलाई। त्यही विषयलाई लिएर थोरै छलफल चलेको मात्रै हो, यो अन्ततः हल हुन्छ।
अध्यक्ष दाहालले अर्थमन्त्री हुनका लागि राष्ट्रिय सभामा जानै पर्छ भन्ने नभएको बताउनु भएको छ। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले राष्ट्रिय सभा सदस्य मनोनीत गर्ने अधिकार क्षेत्र पार्टीको नभएको बताउनु भएको छ। राष्ट्रिय सभा सदस्यको मनोनयनका सम्बन्धमा मन्त्री परिषदले निर्णय गरेर सिफारिस गरे अनुसार राष्ट्रपतिले अन्तिम टुङ्गो लगाउने उहाँले बताउनुभयो। सचिवालय बैठकले वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनयन गर्ने विषयमा पार्टीले सरकारलाई सुझाव मात्रै दिन सक्ने बताउनु भएको छ।
18 जनाको विषयमा त्यो पार्टीको निर्णय हो, त्यसअनुसार कार्यान्वयन भयो, अगाडि गयो। यो राष्ट्रपतिको मनोनयनको विषय पार्टीले निर्णय गरेर यो गर भनेर भन्ने होइन, पार्टीले सुझाव दिन सक्छ, पार्टीले सुझाव दिएको छ। त्यो सुझावलाई मतलब चाहिँ सरकारले आफ्नो पार्टीले दिएको सुझाव आफै बसेर गरेको सुझावलाई कसरी लिने भन्ने बारेमा प्रधानमन्त्रीले त्यसलाई अत्यन्त मतलब चाहिँ जिम्मेवारपूर्वक र अत्यन्त म्याच्योर हिसाबले त्यसको चाहिँ निष्कर्षमा निकाल्नुहुनेछ।
डाक्टर भट्टराईले गौतमको विषय व्यवस्थापन नहुने विषय नभएको र उपयुक्त हिसाबले व्यवस्थापन हुने बताउनुभयो। एमसीसीको विषयमा प्रधानमन्त्रीले संसदबाट नै पारित हुन्छ भनिसकेपछि पारित हुने उहाँले बताउनुभयो। राष्ट्रहित विपरीतका कुराहरू छन् भने पारित गर्न नहुने उल्लेख गर्दै उहाँले मुलुकको सार्वभौमिकता विपरीत सैन्य र राजनीतिक गठबन्धन लगायतका पक्षमा दायाँ बायाँ हुने छुट वर्तमान सरकारलाई नभएको उहाँले बताउनुभयो।
भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्यालले सगरमाथाको उचाइ नाप्ने काम 90% सम्पन्न भएको जानकारी दिनुभएको छ। आज आफ्नो कार्यकालमा प्राप्त उपलब्धिहरूको विषयमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा मन्त्री अर्यालले यस्तो बताउनु भएको हो।
हाम्रा तथ्यले, हाम्रा प्रमाणले आज त्यसो भन्दैनन्। हिजोभन्दा धेरै नियन्त्रित भयो, त्यो धेरै कन्ट्रोल भएको छ, तर निषेधै भएको छैन। हामीले गर्नु खोजे त निषेधै गर्नु खोजे पनि त्यो प्रवृत्तिलाई, त्यसैले त्यो प्रवृत्ति निषेध पुरै भएको छैन। हामी निषेधै बनाउने अभियानमा छौँ, तर कन्ट्रोल धेरै भएको छ।
नेपालले पहिलो पटक आफ्नो जनशक्ति र स्रोत परिचालन गरेर सगरमाथाको उचाइ नाप्ने काम सुरु गरेको हो। नेपालको नक्सा निर्माणका लागि बनेको प्राविधिक टिमले सुझाव पेश गरेको र नापी विभागले बनाएको टिमले काम अन्तिम चरणमा पुर्याएको उहाँले बताउनुभयो। पहिलो पटक नाप नक्साको काम लाइडर नापी जस्ता अत्याधुनिक प्रविधि प्रयोग गरिएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले प्लान क्वारेन्टाइनलाई व्यवस्थित गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले प्लान क्वारेन्टाइनको प्रावधानलाई बलियो बनाई किसानहरूको समस्या तत्काल सम्बोधन गर्न निर्देशन दिएको हो।
त्यसो हुँदाखेरि मैले यो छलफलको निष्कर्षलाई मैले यसरी म राख्छु। कानुनी व्यवस्था बमोजिम प्लान क्वारेन्टाइनको प्रावधानलाई बलियो बनाई किसानहरूको समस्या तत्काल सम्बोधन गर्न निर्देशन दिने।
बैठकमा सांसदहरूले क्वारेन्टाइन सम्बन्धी कानून निर्माण गरेर कडाइका साथ कार्यान्वयनमा जानुपर्ने बताएका छन्। क्वारेन्टाइन चेक जाँच नहुँदा गुणस्तरहीन वस्तुहरू आइरहेको र यसले मानव स्वास्थ्यमा असर पार्ने भए पनि कानुन निर्माण गरेर नै अगाडि बढ्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्।
पनि ल्याउँदाखेरि क्वारेन्टाइन नभएका चिजहरू नेपालमा भित्रिनु भएन भन्ने कुरा कानुन बनाउनु पर्यो, त्यसलाई ठोस रूपमा जानु पर्यो। त्यो भइसकेर हामीले बनाएका कानुन भइसकेपछि त्यसमा भोलि मान्यले भन्ने, मन्त्रीले भन्ने सबै कुराहरू अन्त्य हुन्छ। त्यसकारण कुनै पनि सेक्सन बोट बिरुवादेखि लिएर बिउ बिजन क्वारेन्टाइन नभएको, गुणस्तर नभएका चिज नल्याउने भनेर निर्णय गरिसकेपछि त्यो विषयमा बोल्नै पाएन।
प्लान क्वारेन्टाइन बिना बिउ बिजन ल्याउँदा उत्पादनमा समस्या हुने र किसानलाई नोक्सानी पुर्याउने भएकाले गम्भीर छलफल गरी कानुन निर्माण गर्नुपर्नेमा सांसदहरूको जोड रहेको छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि विकास कर भन्दै सरकारले फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य, मूल्य वृद्धि हुने भन्दै सर्वसाधारण चिन्तित, विकास कर पारदर्शी बनाउन आग्रह। जमिन मुनि पानी पठाउन काठमाडौँ महानगरको रिचार्ज अभियान, प्राकृतिक सम्पदा तथा पानीको मुहान संरक्षण हुने विश्वास। र एक वर्षभित्र निर्माण सम्पन्न गर्ने भनिएको सुर्खेतको गुटु स्वास्थ्य चौकी निर्माणको काम अलपत्र, भवन नहुँदा स्वास्थ्य प्रवाहमा समस्या। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले पूर्वाधार विकासका लागि भन्दै पेट्रोलियम पदार्थमा लाग्दै आएको कर वृद्धि गरेको छ। फागुन 12 गते बसेको मन्त्री परिषदको बैठकले पेट्रोल र डिजेल हवाई इन्धनमा प्रति लिटर 5 रुपैयाँबाट बढाएर 10 रुपैयाँ कर विकास कर लिने निर्णय गरेको हो। इन्धनमा कर वृद्धिले सर्वसाधारण मारमा परेका छन्। शान्ता लम्सालको रिपोर्ट।
पूर्वाधार विकासका लागि भन्दै सरकारले पेट्रोलियम पदार्थमा प्रति लिटर 10 रुपैयाँ कर लिने निर्णय गरेको छ। यसअघि प्रति लिटर 5 रुपैयाँ कर तोकिएकोमा मन्त्री परिषदको बैठकले कर वृद्धिको निर्णय गरेको हो। इन्धनको मूल्य वृद्धिले सवारी साधनको भाडा दर लगायतमा वृद्धि हुने हुँदा यसले सर्वसाधारणलाई मार पर्ने उपभोक्ता अधिकार कर्मीहरूको भनाइरहेको छ।
नेपालमा भने उपभोक्ताले 1 लिटर पेट्रोल किन्दाखेरि 45-46 रुपियाँ कर तिर्नु भनेको चाहिँ साह्रै चाहिँ नाजायज कुरा चाहिँ भइरहेको छ। यसले गर्दाखेरि उपभोक्ताहरू मारमा परेका छन्। त्यसमाथि अहिले यो पेट्रोलियम पदार्थको पूर्वाधारको नाउँमा चाहिँ 5 रुपियाँ उठाउने निर्णय गरेको छ। यो तुरुन्तै फिर्ता गर्नुपर्छ।
सरकारले 2073 सालबाटै पेट्रोल र डिजेलमा विभिन्न शीर्षकमा कर लगाउन सुरु गरेको थियो। बुढी गण्डकी आयोजनाका लागि भन्दै तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले बजेट मार्फत डिजेल र पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ कर उठाउने घोषणा गरेका थिए। अहिले पुनः पूर्वाधार विकासका बहानामा थप 5 रुपैयाँ कर बढाइएको छ। इन्धनको मूल्यले ढुवानी भाडा लगायत अन्य क्षेत्रमा समेत मूल्य वृद्धि हुने भएकाले दैनिक उपभोग्य वस्तुको मूल्य समेत बढ्ने भए पनि नेपाल आयल निगमले भने पेट्रोलियम पदार्थको करले अन्य वस्तुको मूल्यमा प्रभाव नपार्ने दावी गरेको छ।
निगमका पूर्वाधार लगायतका विषयहरूलाई कन्सिडर गरेर चाहिँ यो बढाइएको हो। यसमा उपभोक्तालाई तत्कालै 5 रुपियाँ बढेको बजेटमा बढ्थ्यो, बजेटमा बढ्ने बित्तिकै यो 5 रुपियाँ बढेर भोलिदेखि आइल निगमले लिने होइन र निगमले लिने निर्णय भनेको मूल्यस्फीति दरलाई मेन्टेन गर्ने। एक दुई महिनापछि पनि अब अन्तर्राष्ट्रिय बजारमा एकदमै बढ्यो, अब धान्नै नसक्ने भयो, अब बोर्डर प्राइस डिफ्रेन्स फेरि 20 रुपियाँ 22 रुपियाँ पर्ने स्थिति भयो भने भिन्दै कुरो भयो होइन। र यो अहिलेको 14-15 रुपियाँको बोर्डर प्राइस डिफ्रेन्सभित्र बस्दाखेरि हाम्रो प्राइस बढ्दैन।
मन्त्री परिषदको निर्णय अनुसार बिहिबारबाटै लागू हुने गरी प्रति लिटर 10 रुपैयाँका दरले कर उठाउन थालिसकिएको छ। सरकारले कर उठाउन पाउँछ, तर राज्यको लक्ष्य पूरा गर्न जथाभावी करको दर बढाइनु गलत निर्णय भएको अर्थविदहरूको भनाइरहेको छ। त्यसो त सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा ल्याएको छ, तर विभिन्न बहानामा पेट्रोलियम पदार्थको मूल्य वृद्धिले आम मानिसको भान्सा समेत महँगो हुने पक्का छ। यसतर्फ सम्बन्धित निकायको समयमै ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, पेट्रोलियम पदार्थमा करमाथि कर लगाउने सरकारको नीतिलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
गलत हो। अब कर लाएर पनि फेरि थप कर लाउनु त्यो त जनताले शोषण गर्ने हो भने, जनताले तिर्ने हो भने त्यो त सबले तिर्ने होइन, हामीले तिर्ने हो, कति तिर्ने?
नेपाल सरकारले फेरि 5 रुपियाँ बढाउने भनेको छ हैन प्रति लिटर। त्यो सही ठाउँमा सदुपयोग भयो भने चाहिँ अति राम्रो हो। यदि सही ठाउँमा सदुपयोग भएन भने जे जति बढाए पनि त्यसको कुनै औचित्य छैन।
अब आर्थिक स्थिति धेरै नै कमजोर छ।
त्यसपछि अब पेट्रोलको रेट नै बढ्यो भने हामी अब गाडी चढ्नमा पनि धेरै नै अब अप्ठ्यारो हुन्छ। त्यसले गर्दा अब कर नबढाइकन त्यसलाई सीमित गर्नु पर्यो।
अब उपभोग्य सामग्रीहरूको पनि महँगी बढ्ने प्रक्षेपण नै हो। त्यही भएर यो निर्णय चाहिँ अलिक गलत छ कि भन्ने अब मेरो धारणा छ।
पेट्रोल भनेको आधारभूत वस्तु हो। यसको मूल्य वृद्धि गर्दा हरेक तहमा मूल्य वृद्धि हुन्छ। सहुलियतपूर्ण सेवा प्रवाह दिनुपर्ने ठाउँमा यो बढीभन्दा बढी मूल्य थोपरिने गएको जस्तो लाग्छ हैन। अब यसले गर्दा जताततै अब मूल्य वृद्धि भएपछि जनता मारमा पर्छन्।
सरकारी कर्मचारीको पेट भर्ने काम मात्रै हो कि यो जनतालाई दुःख दिने काम।
जुन 5 रुपियाँको कर भन्नुभयो लागू हुँदाखेरि जुन हरेक सामानमा पनि त प्रत्येक सामानमा चाहिँ बढेकै हुन्छ। त्यो चाहिँ भन्छु कि म एउटा हामी सर्वसाधारणलाई नै असर परेको छ, मार परेको छ होइन। अब कमाइ हुनेले त कमाइ गरेर खाला, भ्रष्टाचार गर्नेले भ्रष्टाचार गरेर खाला, ठुल्ठुलो बिजनेसम्यानले खाला, सामान्य तहको मान्छेलाई चाहिँ बाँच्न गाह्रो छ।
यस जनबोलीका प्रायोजक हजुर।
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
चीनको हुवेई प्रान्तबाट सुरु भएको नोभल कोरोना भाइरसको संक्रमण अहिले विश्वका विभिन्न देशहरूमा फैलिएको छ। एसियाली मुलुकहरूसहित युरोप, अफ्रिका लगायतमा पनि कोरोना भाइरसको प्रकोप बढिरहेको छ। विश्वका विभिन्न देशमा फैलिएको कोरोना संक्रमणपछि विश्वका विभिन्न देशहरूले सतर्कता अपनाएका छन्। तर चीनसँगै सीमा जोडिएको नेपालमा भने संक्रमणबाट बच्नका लागि प्रभावकारी काम हुन सकेको छैन। शान्ता दनुवारको रिपोर्ट।
कोरोना भाइरसको संक्रमणले विश्वको विभिन्न देशहरूमा महामारीको रूप लिएको छ। चीन बाहेक दक्षिण Korea, Thailand, Malaysia, Singapore, Japan, Italy र इरानमा समेत कोरोना भाइरसको संक्रमण देखिएको छ। अहिलेसम्म कोरोनाको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2800 पुगिसकेको छ। चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमण विश्वका अन्य देशहरूमा समेत फैलिन थालेपछि संक्रमण रोक्न तथा संक्रमण नभएका देशहरूमा कोरोनाको संक्रमण पुग्न नदिनका लागि विभिन्न प्रयासहरू भएका छन्। कतिपय देशहरूले संक्रमण फैलिएको देशबाट यात्रा गरेर आएकाहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्न थालेका छन्। तर संक्रमण सुरु भएको देश चीनसँगै सीमा जोडिएको नेपालमा भने संक्रमण फैलिन नदिनका लागि प्रभावकारी पूर्व तयारी हुन सकेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेल्थ डेस्क राख्नु बाहेक अन्य काम हुन सकेको देखिँदैन। त्यसो त विमानस्थलमा राखेको एउटा मेसिन समेत बिग्रिएको छ। तर स्वास्थ्य मन्त्रालयले भने कोरोना संक्रमणबाट बच्नका लागि आवश्यक कार्य गर्दै आएको दावी गरेको छ।
कोरोनाबाट ग्रसित भएका देशहरूबाट आउने नागरिकलाई यदि कुनै ज्वरो आएको छ र त्यस्तो खालको रुगाखोकी जस्तो लक्षणहरू देखिएको छ भने तिनीहरूलाई हामीले निगरानी गर्न खोजेको हो। त्यो निगरानी गर्ने प्रक्रिया दुई तरिकाबाट मिलाइएको छ। हामीले यो सबै व्यवस्था गर्न खोजेको चाहिँ के भने सम्भावित मान्छेहरू हाम्रो देशभित्र छिर्न सक्ने ठाउँमा हामीले यसलाई मोनिटरिङ गऱ्यौँ, यसलाई अनुगमन गऱ्यौँ भने रोगी हामी चाँडै पत्ता लगाउँछौँ र रोग फैलिनबाट जोगाउन सक्छौँ भन्ने व्यवस्था मिलाइएको हो।
चीनमा कोरोना भाइरसको संक्रमणपछि सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रत्येक व्यक्तिको ज्वरो परीक्षणका लागि दुईवटा थर्मल स्क्यानर जडान गरेको छ। विदेशी मुलुकबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेर हरेक दिन 5 देखि 6 हजार जना व्यक्ति नेपाल प्रवेश गर्छन्। तर विमानस्थलमा रहेको हेल्थ डेस्कमा स्वास्थ्यकर्मी अभाव भएकाले हरेक दिन नेपाल भित्रिने सबैको एक एक गरेर स्क्रिनिङ गर्न नसकिने अवस्था छ। स्वास्थ्य मन्त्रालयले विमानस्थलको लागि थर्मल स्क्यानर खरिदको प्रक्रिया अघि बढाएको जनाएको छ।
दुईटा स्क्यानर मध्ये एउटा स्क्यानर बिग्रिएको हो र एउटा स्क्यानर चलिरहेको छ। त्यो हातले प्रयोग गर्ने र व्यक्तिगत रूपमा चाहिँ एउटा इन्डिभिजुअलको चाहिँ नि टेम्परेचर चाहिँ स्क्रिन गर्नको लागि प्रयोग गर्ने जुन हाते अलिकति अलिक टाढाबाट नछोइकन थर्मोमिटर ज्वरो नाप्ने यन्त्रहरू चाहिँ त्यहाँ चलिरहेको छ र दुईटै खालको थर्मल स्क्यानरबाट पनि र त्यस्तो यन्त्रबाट पनि स्क्रिनिङ गर्ने काम भयो। अहिले हामीसँग चलिरहेकै छ त्यो र त्यसलाई मर्मत गर्ने प्रक्रिया पनि एकातिर बढेको छ भने अर्को खरिद गर्ने प्रक्रिया पनि अगाडि बढिसक्यो।
चीनबाट फैलिएको कोरोनाको संक्रमण 40 भन्दा बढी देशमा फैलिएको छ। दूरीका हिसाबले चीनबाट निकै टाढा रहेका देशहरूमा समेत संक्रमण फैलिरहेको अवस्थामा चीनसँगै सीमा जोडिएको नेपालमा विशेष सावधानी अपनाउनु पर्ने हो। तर एउटा थर्मल स्क्यानरले विमानस्थलमा परीक्षण बाहेक थप काम हुन सकेको छैन। सुरुदेखि नै सतर्कता अपनाउनु पर्ने समयमा अहिले स्वास्थ्य मन्त्रालयले थर्मल स्क्यानर खरिद प्रक्रिया अघि बढाएको बताउनुले संक्रमण रोक्नका लागि नेपालको तयारी कस्तो छ त? सजिलै अनुमान लगाउन सकिन्छ। संकट बाजा बजाएर आउँदैन भनिन्छ, त्यसैले नेपालले समयमै सतर्कता अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता दनवार, काठमाडौँ।
अमेरिकन राजदूतावासमा काम गर्ने कर्मचारीको परिचय पत्र देखाएर अमेरिका पठाउने भन्दै ठगी गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वडा नम्बर 9 घर भई काठमाडौँको थलीमा बस्दै आएका 41 वर्षीय केदार खड्कालाई महानगरीय अपराध महाशाखा टेकुले पक्राउ गरेको हो। खड्काले दीपक कार्की र विकास खड्काको नाममा अमेरिकन राजदूतावासको कर्मचारीको नक्कली परिचय पत्र बनाई विभिन्न व्यक्तिलाई ठगी गरेको पाइएको प्रहरीले जनाएको छ। काठमाडौँको बानियाचारमा बस्दै आएका भीमबहादुर सुनारले खड्का आफ्नो घरमै आएर अमेरिकन राजदूतावासको परिचय पत्र राजदूतावासमा काम गर्ने मारिया भन्ने व्यक्तिको फोटो समेत देखाएकोले आफूहरूले विश्वास गरेको बताउनुभयो।
एमएसीको मान्छे हो भनेर चाहिँ तपाईँको गर्नुभयो। अनि हामीहरूलाई तपाईँको कस्तो पनि गर्नुभयो, 4 करोड 6 करोडसम्मको चाहिँ जग्गा देखाउनु भयो। अनि उहाँको चाहिँ तपाईँको एकजना मारिया भन्ने अमेरिकन एमएसीमा काम गर्नुहुन्छ अरे, उहाँ मारिया भन्नेलाई चाहिँ एउटा तपाईँको चाहिँ दिनुभयो। उहाँले चाहिँ यो फोटोसहित पठाउनु भयो। अनि हामीहरूले चाहिँ विश्वास गऱ्यौँ।
पीडितहरूले डिपेन्डेन्टमा छिटो काम गरिदिने तथा HIV सम्बन्धी कार्यक्रमका लागि 28 जना नेपाली लैजान सकिने भन्दै आफूहरूलाई लोभ देखाई प्रलोभनमा पारेको बताएका छन्।
युएनको अफिस अगाडि भन्नुभयो पुलचोकमा। अनि त्यो चाहिँ कसम कोषको भवन अगाडिपट्टि थियो। अनि यस्तो अब सर कतै बसेर होइन दिउँ न भन्ने कुरा भयो क्या। हामीले चाहिँ अनि सर कहीँ बसेर चियासिया खाऊँ अनि बरु होइन लिउँ न पैसा र, किनकि पासपोर्टको कुरा थियो नि त भन्दाखेरिमा होइन मलाई एकदमै हतार छ भन्नुभयो। अनि त्यो इन्भेस्टमेन्ट ब्याङ्कको अगाडिपट्टि यस्तो कुना जस्तोमा बसेर चाहिँ उहाँले हाम्रो त्यो जस लिनुभयो। अनि त्यही बेलामा हामीले फोटो खिच्यायौँ क्या उहाँको, हामीले फोटो खिचाएको थियौँ। अनि त्यही फोटो चाहिँ यहाँनिर पुलिसलाई पनि हामीले दिन पायौँ।
यस रोगको तपाईँको जनचेतनाको लागि भन्दै उसले चाहिँ तपाईँको भनौँ कागज बनाउनुको लागि 2 लाख 3 लाख त्यस्तै त्यस्तै भनौँ न 30,000देखि उँभो तपाईँको माग्दै माग्दै आएर अहिलेसम्म लगभग लगभग मेरै बहिनी र मेरो भान्जाको मेरो रमेश ज्वाइँको गरेर तपाईँको लगभग लगभग 9-10 लाख 25 हजार जति ठगेको छ।
खड्काले अहिलेसम्म 10 जना भन्दा बढीलाई ठगी गरेको पाइएको प्रहरीले जनाएको छ।
ड्युटीमा खटिने प्रहरी कर्मचारीकै क्रियाकलापबाट पटक पटक आलोचित बनेको नेपाल प्रहरी फेरि एकपटक बदनाम भएको छ। महानगरीय प्रहरी प्रभाग भैँसेपाटीका प्रहरी निरीक्षक देवीप्रसाद पौडेलले काखे बच्चा बोकेकी महिलामाथि अमानवीय तवरले लाठीचार्ज गरेको भिडियो भाइरल बनेपछि प्रहरी आलोचित बनेको हो। पुष्कर खतिवड़ाको रिपोर्ट।
सामाजिक सञ्जालमा शुक्रबार भाइरल भएको यो दृश्य हेर्नुहोस्। यस भिडियोमा एक प्रहरी निरीक्षक इन्सपेक्टरले महिलामाथि लाठीचार्ज गरेपछि यो आलोचित बन्न पुगेको छ। बिहिबार ललितपुरको भैँसेपाटी स्थित नेपाली सेनाका पूर्व जर्नेल हेम खत्रीको घर अगाडि जम्मा भएका महिला हटाउन खत्रीले प्रहरी प्रभाग भैँसेपाटीबाट प्रहरी बोलाए। खत्रीको घरमा पुगेका प्रहरीले भिड हटाउन लाठीचार्ज गर्यो। लाठीचार्ज हुन थालेपछि महिलाहरूको भागाभाग चल्यो, तर सग्ली महिलाहरू जस्तै कुद्न सकिनन् काखमा नानी बोकेकी हेमा श्रेष्ठ। अनि त प्रहरीले वर्षाइहाल्यो लाठी। हेर्नुहोस् त यो कारुणिक दृश्य। दृश्यमा प्रहरी निरीक्षक देवीप्रसाद पौडेलले तिनै निरीह महिलालाई धकेल्दै पिटे। यो दृश्यले सबैलाई भावुक बनायो।
अनि प्रहरीलाई चाहिँ बदनाम। प्रहरी बदनाम हुनुको कारण यति मात्र होइन, महिला प्रहरीको उपस्थिति भए पनि पौडेलले महिलामाथि जाइलाग्नु अघि महिला सहकर्मीलाई बोलाउने र उनीहरू आउने सम्मको समय पर्खने धैर्यता राखेनन्। एक्कासी आफ्नो झोंक देखाइहाले। जबकि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 परिच्छेद 2 मा कुनै पनि महिलालाई पक्राउ गर्नु परेमा यथासम्भव महिला प्रहरीद्वारा पक्रन लगाउनु पर्ने व्यवस्था गरिएको छ।
बच्चा सहित पनि पिट्यो भन्ने कुरा हेर्नु भएन नि, मैले सहयोग छु, म सिमला देखाउँछु। बच्चा सहित पनि पिट्यो भने हेर्नु भएन होइन?
यस क्रममा प्रहरीले 6 जना महिलालाई नियन्त्रणमा लिएको थियो। यसरी काखे नानी बोकेकी हेमामाथि लाठीचार्ज भएको भिडियो सर्वत्र आलोचित बनेपछि प्रहरी प्रधान कार्यालयको निर्देशनमा ललितपुर प्रहरी परिसरकी एसपी दुर्गा सिंहको नेतृत्वमा समिति गठन भएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवड़ाको रिपोर्ट।
सुर्खेतको चौकुने गाउँपालिकामा रहेको गुटु स्वास्थ्य चौकीको भवन निर्माण अलपत्र परेको छ। एक वर्षभित्रै निर्माण सम्पन्न गर्ने गरी 2066 सालमा ठेक्का लगाइएको भवन 10 वर्ष बित्दा समेत अगाडि बढ्न सकेको छैन। भवन निर्माण नहुँदा स्वास्थ्य चौकीको सम्पूर्ण सेवा एउटा कोठाबाटै सञ्चालन भइरहेको छ। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।
पश्चिम सुर्खेतको चौकुनी गाउँपालिकाको गुटु स्वास्थ्य चौकी भवन निर्माण एक दशकदेखि अलपत्र परेको छ। आर्थिक वर्ष 2066-67मा मैनाचुली सुरुचि जेबीले करिब 14.5 करोड रुपियाँ लागतमा निर्माण सम्झौता भएको स्वास्थ्य चौकी भवन पटक पटक म्याद थप गरेर पनि निर्माण हुन सकेको छैन। ठेकेदार र कर्मचारीको मिलिमतमा कमसल निर्माण सामग्री प्रयोग गरी भवन निर्माण गरेको उजुरी परेपछि निर्माण कार्य अलपत्र परेको हो। ठेकेदार र कर्मचारीको बेइमानीले समयमै भवन निर्माण नहुँदा गुटुका स्थानीय समस्यामा छन्। महिलाहरू असुरक्षित सुत्केरी हुन बाध्य छन् भने भवन निर्माण पूरा नहुँदा स्वास्थ्य चौकीको सम्पूर्ण सेवा एउटा कोठाबाटै सञ्चालन भइरहेको छ।
विविध सेवा दिनको लागि हामीलाई धेरै कठिनाइ भइरहेको छ। अब एउटै कोठामा अब बिरामी जाँच्ने, एउटै कोठामा ड्रेसिङ गर्ने लगायतका अब एउटै कोठामा हामीले इम्प्लान्ट सेवाहरू दिँदाखेरि र सुत्केरी सेवा एउटै कोठामा दिँदाखेरि एकदम गाह्रो भइरहेको छ। र अहिले पनि हामीसँग अहिले विभिन्न किसिमका अब ल्याब सम्बन्धीका सामानहरू आइरहेका छन्, त्यो अल्पत्र रूपमा परेको छ। र साथै अब के छ भने अब दिनरात हामीले यहाँ बर्थिङ सेन्टरको सेवा दिइराखेका छौँ।
निर्माण सम्पन्न नहुँदै साबिकको सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयले भुक्तानी दिएको प्रमाणका आधारमा अख्तियारले तत्कालीन कार्यालय प्रमुख, लेखापाल र निर्माण कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। हाल उक्त मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको सङ्घीय आयोजना कार्यान्वयन इकाइ सुर्खेतले जनाएको छ। आयोजना कार्यालयका सूचना अधिकारी रामकृष्ण आचार्यका अनुसार गुटु स्वास्थ्य चौकी भवन निर्माणमा अनियमितता भएको मुद्दा सर्वोच्चमा विचाराधीन भएकाले तत्काल निर्माण प्रक्रिया सुरु गर्न सकिने अवस्था छैन।
चाहे ठेकेदारको लापरवाही हो अथवा अन्य कुनै निकायको लापरवाहीका कारण अहिलेसम्म यो बर्थिङ सेन्टरबाट पाउनुपर्ने सेवा सुविधा हामी यहाँका स्थानीय जनताहरूले पाउन पाएका छैनौँ। यो बर्थिङ सेन्टर बन्यो भने गुटुको मात्रै नभएर समग्र यो पश्चिम क्षेत्रका स्थानीय व्यक्तिहरूले अथवा स्थानीय समुदायहरूले यहाँबाट सेवा सुविधा पाउने थिए।
उपचार अभावमा वर्षेनी मातृ शिशु मृत्युदर बढेपछि सरकारले हरेक स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर स्थापनाको नीति लिएको छ। सोही अनुसार साबिकको डिभिजन कार्यालयले गुटुमा स्वास्थ्य चौकीका लागि भवन निर्माणको काम थालिएको थियो। तर ठेकेदार र कर्मचारीको बेमानीले समयमै भवन निर्माण नहुँदा स्वास्थ्य सेवा निकै कठिन भएको स्थानीयको गुनासो छ।
2068 5/15सम्म हाम्रो सो सम्झौताको म्याद रहेकोमा बिचमा चाहिँ प्राविधिक केही कमी कमजोरीले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ त्यहाँ फाइल इन्भेस्टिगेसन गर्दा चाहिँ केही त्रुटि देखिएपछि हाल चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरिसक्यो।
मातृ शिशु मृत्युदर घटाउँदै वर्तमान र भविष्यको पुस्तालाई सुरक्षित गर्न भन्दै सरकारले थालेको कार्यक्रम स्वागतयोग्य भए पनि यो कार्यक्रम प्रभावकारी बन्न नसक्दा धेरैवटा सरकारको क्षमतामा प्रश्न उठेका छन्। तर स्वास्थ्यलाई नागरिकको मौलिक हकमा उल्लेख गरेको संविधान सभाबाट जारी भएको 4 वर्ष बढी हुँदा समेत नागरिकले उपचार नपाउने अवस्था हुनु राष्ट्रकै क्षमतामाथिको प्रश्न हो।
ठेकेदार र कर्मचारीको बेमानीलाई सधैँ साथ दिने काम बन्द गर्नु र नागरिकको स्वास्थ्यको मौलिक हक कार्यान्वयन गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।
जापानी दूतावासले उदयपुर आँखा अस्पतालको 14 कोठे भवन हस्तान्तरण गरेको छ। अति आधुनिक सेवा सञ्चालन गर्न मिल्ने गरी निर्माण गरिएको एकतले भवन नेपालका लागि जापानी राजदूत मासामिची साइगोले नेत्र ज्योति सङ्घ उदयपुरलाई हस्तान्तरण गर्नुभएको हो। मदन भण्डारी आँखा अस्पतालको भवन जापानी राजदूतावासको 91,34,000 सहयोगमा निर्माण भएको हो। त्रियुगा नगरपालिका 10 बाँसबारीमा त्रियुगा नगरपालिकाले उपलब्ध गराएको 1 बिघा जग्गामा निर्माणाधीन 4 तले भवनको पहिलो तला दूतावासले हस्तान्तरण गरेको हो। भवन हस्तान्तरण भएसँगै विगत 12 वर्षदेखि त्रियुगा नगरपालिका गाईघाटको तालिम भवनमा सञ्चालन हुँदै आएको प्राथमिक आँखा अस्पतालको सेवा चाँडै सुविधा सम्पन्न नयाँ भवनबाट सुरु हुने नेत्र ज्योति सङ्घ उदयपुरका सभापति भागवत राउतले जानकारी दिनुभयो। प्राथमिक आँखाको उपचार बाहेकका अन्य आँखाको उपचारका लागि उदयपुर र आसपासका नागरिकले अन्यत्र जान पर्ने बाध्यता थियो। अब सेवा सुरु भएसँगै अत्याधुनिक सेवा पाउने भएपछि स्थानीयमा खुसी छाएको छ। जीविकोपार्जनमा सहयोग पुग्ने उद्देश्यले दलित समुदायका महिलालाई स्याङ्जामा सिपमूलक तालिम सुरु गरिएको छ। स्याङ्जाको वालिङ नगरपालिकाले सुरु गरेको तालिममा नगरपालिकाको 14 नम्बर वडाका 32 दलित घर परिवारका महिला सरिक भएका छन्। स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
कपडा उद्योग जस्तो लाग्ने यो दृश्य स्याङ्जाको वालिङ नगरपालिकामा चलिरहेको सिपमूलक तालिमको हो, जहाँ वालिङ नगरपालिका 14 का 32 दलित घर परिवारका महिलाहरू सरिक छन्। सिप नभएका कारण बेरोजगार भएको तथ्यलाई आत्मसात गर्दै यहाँका 32 घर परिवारका दलित महिलाहरूलाई एक महिना सिलाइ कटाई तालिम सिकाउन थालिएको हो। युएनडिपी र वालिङ नगरपालिकाको आर्थिक सहयोगमा दियालो संस्थाको व्यवस्थापनमा सुरु भएको तालिमले दलित समुदायका महिलाहरूलाई आत्मनिर्भर हुन मद्दत मिल्ने अपेक्षा गरिएको छ।
सामूहिक रूपमा सहकारी मार्फतबाट चाहिँ उहाँहरूलाई व्यावसायिक रूपमा र आर्थिक रूपमा चाहिँ सशक्त बनाउने, अर्थात् केही न केही उनीहरू जीविकोपार्जन गर्नको लागि चाहिँ सहज होस् भन्ने हिसाबले यो तालिम प्रदान गरिएको हो। तालिम पश्चात पनि उहाँहरूले चाहिँ कम्तीमा आफ्नो परिवारलाई चाहिँ सहज रूपमा सञ्चालन गर्न सक्नुहोस् भन्ने चाहिँ हाम्रो कामना रहेको छ। अनि त्यही आधारमा नै हामीले तालिमहरू अहिले सञ्चालन गरिरहेका छौँ।
क्षमता अभिवृद्धि तथा सिप सिकाउन यस्ता तालिम प्राप्त गर्दा सिपमूलक व्यवसाय गर्न उत्साह मिलेको सहभागीहरूले बताएका छन्। तालिमको अवधि छोटो भएकाले अझै बढाइदिन उनीहरूले माग समेत गरेका छन्।
राम्रो लागेको छ तालिममा, अनि अझै धेरै सिक्न चाहना छ। अनि हामी थियौँ अलिक कपडाको कमी छ सर।
यो भन्दा अगाडि 2 महिना तालिम थियो, यही तालिम। त्यसमा पनि अब कहिले 2-3 महिनाको कति भन्नुभएको थियो। अब यसमा पनि अहिलेसम्म त अब राम्रै छ, खुसी लाहा। अझै पनि पछि राम्रो गर्नका लागि यति यो एक महिनाले पनि अझै तालिम हामी असक्षम भयौँ भने अझै थपिदिनुहुन्छ भन्ने आश गरेका छौँ।
सिपमूलक तालिमले पनि बेरोजगार समस्या हल गर्न सक्छ भन्ने मान्यता राखेर दलित समुदायमा यो तालिमका लागि पहल गरेको सामाजिक अगुवा राजु कंवरले बताए। तालिमलाई तालिमभन्दा पनि सिकेर व्यावसायिक बन्ने महिलाहरूलाई आग्रह गरेको उनले बताए। महिलाहरूले उत्पादन गरेको सामग्रीलाई बजारसम्म पुर्याउने जिम्मेवारी समेत लिएको कुँवरको भनाइ छ।
तालिम लिइसकेपछि आफूलाई मात्रै प्रयोग गर्ने होइन र अरूलाई पनि सिकाउनुपर्छ र मासिक रूपमा 10,000 20,000 रुपियाँ कमाउँदै गर्दा गर्दा हामी पनि समाज सेवा गर्ने भए यो संस्था जुन संस्थाले यहाँसम्म कार्यक्रम लिएर आयो उहाँ संस्थाको पनि एउटा खुसी हुन्छ र हामी पनि उहाँप्रति खुसी हुन्छौँ। यो कुराहरूलाई हामीले कस्तो त बेला बेलामा एकदम भनेर हिजो पनि आएर अनुगमनमा हामीले भनेका छौँ र उहाँले सिक्ने इच्छा पनि जाहेर गर्नुभएको छ। यो सँगसँगै उहाँहरूलाई कस्तो छ भन्दा अहिले सामान्य 1-2 महिनामा सामान्य सिकाइन्छ भने केही समय पछाडि उहाँले जस्तै नयाँ डिजाइनको कोट सिलाउने इच्छा होला के सिलाउने त्यो खालको तालिम पनि हामीले संस्थासँग ल्याउने माग गरेका छौँ।
स्वदेशमा पसिना बगाउन नाराले मात्र होइन, यस्ता सिपमूलक तालिमलाई पनि प्राथमिकतामा राख्न सके गाउँ गाउँमा स्वरोजगारको वातावरण मिल्ने देखिन्छ। राज्य स्तरबाट विभेदमा परिँदा दलित समुदायका महिलाहरू सामाजिक, राजनैतिक, आर्थिक एवं सांस्कृतिक क्षेत्रमा समेत प्रतिस्पर्धी बन्न नसकिरहँदा सुरु भएको यो तालिम सराहनीय छ। तर यही समुदायलाई लक्षित गरेर सरकारले सकारात्मक विभेदको नीतिसहित आरक्षण सुरु गरेको दशक बढी हुँदा पनि परिणाम नदेखिनु विचारणीय बनेको छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट सूर्यकृष्ण सिगदेलको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि सुनको मूल्यमा आएको उतार चढावले अर्थतन्त्र नै प्रभावित, मूल्य अझै बढ्न सक्ने सुनचाँदी व्यवसायी महासंघको अनुमान।
र आयोजक टिम नै my valley gold कपको क्वार्टर फाइनलमा प्रवेश, सिक्किम फुटबल टिम 2-0 गोल अन्तरले पराजित।
सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वृद्धि र वित्तीय स्थायित्वलाई एकसाथ अगाडि बढाउनु पर्ने बताउनु भएको छ। नेपाल राष्ट्र बैंकले आयोजना गरेको तेस्रो अन्तर्राष्ट्रिय आर्थिक तथा वित्तीय सम्मेलनको उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले आर्थिक वृद्धिसँगै वित्तीय क्षेत्र स्थायित्वलाई एकसाथ लैजानुपर्ने बताउनु भएको हो। उहाँले नेपालको आर्थिक वृद्धि दर सकारात्मक गतिमा अघि बढेको र चालु आर्थिक वर्षमा पनि लक्ष्य अनुसार नै उच्च आर्थिक वृद्धि दर हुने बताउनुभयो।
Not conventional to them. Through subsidiaries, through some of their outlets, they are also doing some activities which are not conventionally done by the banking system in general. And some of their jobs are taken over by private companies, hire purchase kind of business. There are several entities which do petty banking transactions which are similar to those of the banking system. And there
अर्थमन्त्री खतिवड़ाले आर्थिक वृद्धि र वित्तीय स्थायित्वलाई समान रूपमा अगाडि बढाउन चुनौती देखा परेको बताउनुभयो। उहाँले सरकार व्यवसाय गर्न असफल भए पनि बजारलाई असफल हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिलेसम्मकै उच्च बनेको सुनको मूल्यमा उतार चढाव चलिरहेको छ। यही साताको मंगलबार 80,300मा कारोबार भएको सुन शुक्रबारसम्म आइपुग्दा 1100को फरकमा कारोबार भएको छ। सुनको मूल्य स्थिर नहुनुमा कोरोना भाइरसले विश्व अर्थतन्त्रमा परेको प्रभावदेखि लगानीकर्ताको आकर्षणसम्म रहेको छ। सन्तोष विके थापाको रिपोर्ट।
लगातार उतार चढाव देखिँदै आएको सुनको मूल्यमा यो साता नयाँ रेकर्ड कायम भएको छ। गत मङ्गलबार अहिलेसम्मकै उच्च 80,300मा कारोबार भएको सुनको मूल्य शुक्रबारसम्म आइपुग्दा 79,200मा कारोबार भएको छ। तेजाबी सुनको भने 79,900मा कारोबार भएको छ भने चाँदीको प्रति तोला 880 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। शुक्रबार अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस 1626 अमेरिकी डलरमा कारोबार भइरहेको छ। सुन चाँदीको मूल्य उतार चढाव हुनुमा अन्तर्राष्ट्रिय बजारमा भइरहेको सुनको कारोबार माग र लगानीकर्ताको आकर्षण सुनमा बढेपछि यसको वृद्धिसँगै उतार चढाव पनि भएको हो। अन्तर्राष्ट्रिय स्तरमै रिजर्भ ब्याङ्कहरूले ठूलो मात्रामा सुन किनेर राख्न थालेपछि सुनको भावमा प्रभाव परेको हो, जसका कारण सुनको मूल्यमा थोरै तलमाथि भए पनि सुनको मूल्य अझै बढ्न सक्ने महासंघले जनाएको छ।
चाहिँ संसारभरिकै रिजर्भ ब्याङ्क्सहरूले अहिले चाहिँ सुनहरू किनेर आफ्नो चाहिँ सम्पत्तिको चाहिँ जुन ढुकुटी छ नि राख्नुपर्ने, त्यहाँ चाहिँ सुनै राख्न थालेको छ। त्यसले गर्दाखेरि इन्टरनेसनल मार्केटमा सुनको डिमान्ड एकदमै बढेको पनि अवस्था रह्यो। र त्यसले गर्दाखेरि पनि यो इन्टरनेसनलमा जुन चाहिँ अब यो एक त कोरोना भाइरसको प्रभाव, अर्थतन्त्रमा नराम्रो प्रभाव पर्छ, सेयर मार्केटहरू डाउन हुन्छ भन्ने शङ्का, र अर्को चाहिँ यो रिजर्भ ब्याङ्क्सहरूको नयाँ प्रावधान, त्यसले गर्दाखेरि चाहिँ सुनमा एकदमै चाप परेको छ। यो सुनको भाउ चाहिँ अब यो अहिले अलिकति करेक्सन देखिए तापनि लङ रनमा यसले चाहिँ भाउ माथि बढ्ने नै देखिन्छ, तल आउने चाहिँ देखिँदैन।
नेपालमा अहिले नेपाल राष्ट्र ब्याङ्कले विभिन्न व्यावसायिक ब्याङ्कहरूलाई सुनको आयात गर्नेदेखि व्यापारीहरूलाई थोक रूपमा बिक्री गर्ने सम्मको जिम्मा दिँदै आएको छ। व्यवसायीहरूले ब्याङ्कहरूसँग एक एक किलोका दरमा किनेर कारोबार गर्ने गरेका छन्। सुनको मूल्य निर्धारण गर्दा नेपाल राष्ट्र ब्याङ्कले बनाएको मापदण्ड अनुसार व्यावसायिक ब्याङ्कहरूले किनेको मूल्यमा 0.5% मुनाफा राख्छन् भने उत्तिकै प्रतिशत व्यवसायीहरूको मुनाफा छुट्याउँदै दिने गरेका छन्। अर्थात् प्रति तोला सुनबाट व्यवसायी र ब्याङ्कहरूले 300 देखि 400 सम्म मुनाफा लिने गरेका छन्। यसरी निरन्तर उकालो चढिरहेको सुनको मूल्यबाट ग्राहकहरू त्रसित बन्ने अवस्था आएको छ।
एकदमै गाह्रो छ। सामान्य जीविकोपार्जन गरिरहेको मान्छेहरूलाई त अब एउटा समाजमा देखासेखी पनि छ, सुन लगाएको फलानुले यति सुन लगायो, यसले यति सुन लगायो भन्ने रहर त कसलाई हुँदैन सुन लगाउने, होइन? त्यो समाजमा जिउने सबै प्राणीहरूलाई, मानवहरूलाई सुन लगाउन रहर हुन्छ, तर पनि यो सामान्य जीवन जिउने मान्छेलाई 80,000 सुनको भाउ पुगिसक्दा त एक तोला किन्नै त उहाँहरूलाई त वर्षौँ लाग्छ कमाउन भन्यो भने एकदमै गाह्रो छ नि समाजमा।
पछिल्लो अवस्थामा सुनको मूल्य उच्च हुनुका पछाडि विश्वव्यापी समस्या बनेको कोरोना भाइरसले समेत प्रभाव पारेको छ। कोरोना भाइरसले गर्दा विश्व अर्थतन्त्र असन्तुलन बनेपछि सुनको मूल्य पनि असन्तुलित बनेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
अब पालो खेल समाचारको। खुमलटार युथ क्लबले शहीद स्मारक बी डिभिजन लिग फुटबलमा लगातार दोस्रो जित हासिल गरेको छ। एन्फा कम्प्लेक्स सातो बाटोमा आज भएको खेलमा 10 खेलाडीमा सीमित रानीपोखरी कर्नर टिम आरसिटीलाई 3-0 गोल अन्तरले पराजित गर्दै खुमलटार लगातार दोस्रो जित निकालेको हो। खुमलटारको जितमा सबिन केसीले 2 तथा महेश राईले थप 1 गोल गरे। खेलको म्यान अफ the match खुमलटारका महेश राई चुनिए। जितसँगै खुमलटारले 2 खेलमा 3 अङ्क जोडेको छ। आगामी चैत 23 गतेसम्म चल्ने लिगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
सत्तारुढ नेकपाभित्रको शक्ति संघर्ष उत्कर्षमा सचिवालयका दुई तिहाई सदस्य विपक्षमा लागेपछि रक्षात्मक बन्दै अध्यक्ष ओली।
नेता वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाइने नेकपा अध्यक्ष प्रचण्डको भनाई, सचिवालयको निर्णय अध्यक्ष ओलीले स्वीकार गर्ने दावी।
विकास कर भन्दै सरकारले फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य, मूल्यवृद्धि हुने भन्दै सर्वसाधारण चिन्तित, विकास कर पारदर्शी बनाउन आग्रह।
नागरिकता सम्बन्धी विधेयकको विषयले भड्किएको हिंसामा परी दिल्लीमा ज्यान गुमाउनेका परिवारलाई दिल्ली सरकारले राहत दिने, स्थिति सामान्य बन्दै।
र बी डिभिजन लिगको आजको खेलमा खुमलटार युथ क्लबको लगातार दोस्रो जित, रानीपोखरी कर्नर टिम 3-0 गोल अन्तरले पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।